Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पद तयारी अन्तर्गत सेट 16 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईँहरू राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको अनलाइन क्लास लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ र अन्य विभिन्न अनलाइन तयारी कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, गोर्खामा शाहवंशको स्थापना हुनुभन्दा अघि कसको राज थियो? खड्काहरूको राज थियो शाहवंशभन्दा अगाडि गोर्खामा चाहिँ। दोस्रो प्रश्नमा रहेको छ, तल दिएका मध्ये गलत कथन कुन हो? यहाँ दिएको कथनहरू रहेको छ। एमा गोर्खाले नुवाकोटमाथि दुई पटक हमला गरेपछि मात्रै विजय हासिल गरेको थियो। सन् 1743मा गोर्खाले पहिलो पटक नुवाकोटमाथि आक्रमण गरेको थियो। सीमा रहेको छ, गोर्खाले नुवाकोटमाथि दोस्रो पटक सन् 1744 सेप्टेम्बर 20मा हमला गरेको थियो। डीमा रहेको छ, गोर्खाले नुवाकोटमाथि विजय प्राप्त गर्दा बेलकोटमाथि पनि विजय प्राप्त गरे। र यसमा गलत कथन चाहिँ सी रहेको छ, गोर्खाले नुवाकोटमाथि दोस्रो पटक सन् 1744 सेप्टेम्बर 20मा हमला गरेको थियो भन्ने, तर यसको सही कथन चाहिँ गोर्खाले नुवाकोटमाथि दोस्रो पटक सन् 1744 सेप्टेम्बर 25 तारिकमा हमला गरेको थियो। तेस्रो प्रश्न रहेको छ, सिरानचोक गढीको युद्धमा गोर्खाली सेनाको नेतृत्व कसले गरेका थिए? कालु पाण्डेले। नुन र कपासमा भन्सार माफी गर्ने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। पाँचौँ प्रश्नमा रहेको छ, नेपालको देशान्तर फैलावट कति रहेको छ? नेपालको देशान्तर फैलावट हेर्नु भने 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्व रहेको छ। छैटौँ प्रश्नमा रहेको छ, नेपालको हिमाली प्रदेशको चौडाइ करिब कति रहेको छ? नेपालको हिमाली प्रदेशको चौडाइ करिब 25 देखि 50 किलोमिटर रहेको छ। त्यसै सातौँमा रहेको छ, 8516 मिटर उचाइ भएको हिमाल निम्नमध्ये कुन हो? लोत्से हिमालको उचाइ चाहिँ 8516 मिटर रहेको छ। त्यसै सल्यानटार कुन जिल्लामा अवस्थित छ? सल्यानटार धादिङ जिल्लामा अवस्थित छ। त्रिपुरा सुन्दरी भगवती देवीको मन्दिर कुन जिल्लामा अवस्थित छ? बैतडी जिल्लामा अवस्थित धार्मिक स्थल हो त्रिपुरा सुन्दरी भगवती देवीको मन्दिर। दसौँमा रहेको छ, Land Resource Mapping Project 1978-79 का अनुसार नेपालमा खेतीयोग्य भूभाग कति प्रतिशत रहेको छ? 18%। त्यस्तै कर्णाली नदीको औसत जल प्रवाह क्षमता कति रहेको छ? 1316 क्युबिक मिटर प्रति सेकेन्ड। 12औँ प्रश्नमा रहेको छ, न्यानो समशीतोष्ण हावापानी भएको स्थानमा कति सेन्टिमिटरसम्म पानी पर्छ? 250 सेन्टिमिटरसम्म। त्यस्तै भ्रिकुटी हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? दामोदर हिमशृङ्खला अन्तर्गत पर्दछ भ्रिकुटी हिमाल। त्यस्तै 14औँ प्रश्नमा रहेको छ, कस्तो प्रकारको माटोमा चुन बढी मात्रामा पाइन्छ? चुन धेरै मात्रामा पाइने माटो भनेको पाङ्गो माटो हो। त्यस्तै नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा कस्तो प्रकारको जङ्गल पाइन्छ? समशीतोष्ण पतझर जङ्गल। 16औँ प्रश्न रहेको छ, एक प्रकारको खनिज पदार्थ खरी निम्नमध्ये कुन स्थानमा पाइन्छ? यहाँ दिएको मध्येमा चाहिँ भोजपुरमा पाइन्छ खरी। 17 प्रश्नमा रहेको छ, मनास्लु संरक्षण क्षेत्रको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? 1663 वर्ग किलोमिटर रहेको छ। यो मनास्लु संरक्षण क्षेत्रको क्षेत्रफल रहेको छ। 18औँ प्रश्नमा रहेको छ, नेपालमा संरक्षित घस्रने जीव निम्नमध्ये कुन हो? नेपालमा संरक्षित घस्रने जीव तीनवटै रहेको छ, घडियाल गोही, सुन गोहरो र अजिङ्गर। त्यस्तै राष्ट्रिय जनगणना 2068 अनुसार गुरुङ जातिको जनसङ्ख्या कति रहेको छ?
1.973% रहेको छ गुरुङ जातिको जनसङ्ख्या। त्यस्तै 20मा रहेको छ, गोही कुन देवी वा देवताको वाहन हो? गङ्गा देवीको चाहिँ वाहन हो गोही। त्यस्तै नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? नेवारी भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। त्यस्तै हिन्दू धार्मिक परम्परामा कति तिथि रहेको छ? हिन्दू धार्मिक परम्परामा 15 तिथि रहेको छ। त्यस्तै नेपाल सरकारको वैधानिक कानुन 2004 कहिले घोषित भएको थियो? विक्रम सम्वत 2004 माघ 13 गते घोषित भएको थियो नेपाल सरकारको वैधानिक कानुन 2004। 24औं प्रश्नमा रहेको छ, 7 भाग भएको संविधान निम्नमध्ये कुन हो? नेपालको अन्तरिम शासन विधान 2007मा 7 भाग रहेको थियो। त्यसै नेपालको संविधानमा कति अनुसूची छन्? नेपालको संविधानमा 9 अनुसूची छन्। त्यस्तै 26औं प्रश्न रहेको छ, नेपालको संविधानको कुन भागमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ? भाग 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ। त्यस्तै भीमदत्त नगरपालिका कुन जिल्लामा अवस्थित छ? कञ्चनपुर जिल्लाको नगरपालिका हो भीमदत्त नगरपालिका। त्यस्तै राष्ट्रिय सभामा कुल कतिजना सदस्य रहन्छन्? राष्ट्रिय सभामा चाहिँ कुल 59जना सदस्य रहन्छन्। त्यस्तै 29औं प्रश्न रहेको छ, नेपाल सरकार विशेष सेवा ऐन 2048 सम्बन्धी कुन चाहिँ कथन गलत छ? यहाँ कथनहरू हेर्नु हुँदाखेरि चाहिँ कथन एमा रहेको छ, कर्मचारी नियुक्ति तथा सेवा शर्त दफा 6 मा उल्लेख गरेको छ। बीमा रहेको छ, निषेधित काम सम्बन्धी व्यवस्था दफा 8 मा उल्लेख गरेको छ। सीमा रहेको छ, यस ऐनको बरखिलाफ काम गर्ने सेवाको कर्मचारी वा सेवाको काममा लगाइएका कुनै व्यक्तिलाई कसुरको मात्रा हेरी 10 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। र डीमा रहेको छ, दण्ड सजाय सम्बन्धी व्यवस्था दफा 10 मा उल्लेख गरेको छ। र यसमा गलत कथन चाहिँ दण्ड सजाय सम्बन्धी व्यवस्था दफा 10 मा उल्लेख गरेको छ भनेर रहेको छ। र यसको सही कथन डीलाई सच्याउँदाखेरि चाहिँ दण्ड सजाय सम्बन्धी व्यवस्था दफा 9 मा उल्लेख गरिएको छ। तिसौँ प्रश्नमा रहेको छ, सेवाको कर्मचारी वा सेवाको काममा लगाइएका व्यक्तिले सेवामा वा सेवाको काममा छँदै वा सेवाबाट वा सेवाको कामबाट अलग भइसकेपछि पनि सेवाको काम सम्बन्धी गोप्यता कुनै तरिकाले भङ्ग गर्न हुँदैन भनी नेपाल विशेष सेवा ऐन 2048 को कति दफामा उल्लेख गरिएको छ? यो दफा 8 को उपदफा 2 मा उल्लेख गरिएको छ। त्यसै सार्कको स्थापना कहिले भएको थियो? सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 तारिकका दिन भएको थियो। पाकिस्तानका हालका राष्ट्रपति को हुन्? पाकिस्तानका हालका राष्ट्रपति आरिफ अल्वी हुन्। त्यस्तै गोरखापत्रमा प्रकाशित समाचार अनुसार नेपालमा करिब कति लोकबाजा रहेका छन्? करिब 1350 लोकबाजा रहेका छन्। यो चाहिँ गोरखापत्रमा प्रकाशित हालै केही हप्ता अगाडिको न्युज अनुसार रहेको छ। त्यस्तै विक्रम सम्वत 2076 माघ महिनासम्ममा नेपालमा धावन मार्ग कालोपत्रे गरिएको विमानस्थल सङ्ख्या कति रहेको छ? विक्रम सम्वत 2076 माघ महिनासम्ममा नेपालमा धावन मार्ग कालोपत्रे गरिएको विमानस्थलको सङ्ख्या चाहिँ 35वटा रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, एमएस पावर पोइन्टमा हेडरलाई कुन ग्रुपमा राखिएको हुन्छ? एमएस पावर पोइन्टमा चाहिँ हेडर फुटरलाई चाहिँ टेक्स्ट ग्रुपमा राखिएको हुन्छ। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। यदि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर पनि गराउन सक्नुहुनेछ। र हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।